नेपाली फिल्मका लागि यस वर्षको दशैं गत वर्ष जति उत्साहजनक बन्न सकेन। उत्साह कम देखिए पनि व्यापार भने पूर्ण रूपमा निराशाजनक भने थिएन। फुलपातीका दिन एकसाथ बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर प्रदर्शनमा आएका थिए। यीमध्ये बलिदानले 5 करोड माथिको व्यापार गर्यो। अन्य दुई फिल्मको व्यापार 5 करोड नजिक रह्यो। दशैंपछि असोज 31 गते रिलिज जेरी अन टपले भने बक्स अफिसमा राम्रो व्यापार गर्न सफल भयो। अनमोल केसी, जसिता गुरुङ र आँचल शर्मा अभिनीत उक्त फिल्मले चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस विवरण अनुसार नेपालमा 12 करोड 26 लाख रुपियाँभन्दा माथि ग्रस कमाई गरेको छ। सुयोग गुरुङ निर्देशित फिल्मले करिब आधा दर्जन सिनेमा हलमा प्रदर्शनको 51औं दिन समेत मनायो। त्यसपछि कार्तिक 14 गते रिलिज भएको दीपक आचार्य निर्देशित परानले आक्रामक व्यापार गर्यो। सुरुका दिनमा दर्शक सङ्ख्या कमजोर देखिए पनि बलियो वर्ड अफ माउथका कारण फिल्मको व्यापार क्रमशः बढ्दै गयो। हाल प्रदर्शनको 51औं दिन नजिक पुगेको फिल्मले 17 करोड 39 लाख रुपियाँभन्दा बढी कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, महेश त्रिपाठी, अञ्जना बराइली, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा लगायत कलाकारको अभिनय रहेको परान अहिलेसम्मको अवस्थामा यस वर्षकै सर्वाधिक कमाउने नेपाली फिल्म समेत हो। परानपछि कार्तिक 31 गते रिलिज भएको जारी 2 र मन बिनाको धनको व्यापार पनि सन्तोषजनक रह्यो। उपेन्द्र सुब्बा निर्देशित जारी 2ले 6 करोड 23 लाख रुपियाँ ग्रस कमाई गर्यो भने टङ्क बुढाथोकी निर्देशित मन बिनाको धनले 3 करोड 79 लाख रुपियाँभन्दा बढी व्यापार गरेको छ। तर त्यस यता रिलिज भएका नेपाली फिल्महरूले अपेक्षित व्यापार गर्न सकेनन्। मङ्सिरमा हर्ष, अभिमन्यु च्याप्टर 1, पिआर र लोकन्ती लगायत फिल्महरू प्रदर्शनमा आए। यद्यपि यी कुनैले पनि 30 लाख रुपियाँको आँकडा पार गर्न सकेनन्। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको सिनेपा बक्स अफिस रिपोर्ट अनुसार मङ्सिर 12 गते रिलिज हर्षले 28 लाख 76 हजार रुपियाँ मात्र कमाएको छ। त्यस्तै मङ्सिर 18 गते रिलिज भएको अभिमन्युको व्यापार 21 लाख 10 हजार रुपियाँमा सीमित छ। गत शुक्रबार रिलिज भएका फिल्महरूले पनि दर्शक तान्न नसकेको देखिन्छ। सो सङ्ख्या र अकुपेन्सी हेर्दा शोभित बस्नेत निर्देशित पिआरको व्यापार पनि निकै कमजोर रहेको स्पष्ट हुन्छ। अब पुसमा केही आश गरिएका फिल्महरू रिलिज हुँदैछन्। यही शुक्रबार अर्जुन घिमिरे पाण्डे निर्देशित फिल्म झरीपछिको इन्द्रायणी प्रदर्शनमा आउँदैछ। उक्त फिल्मले दर्शकलाई हलसम्म तान्न सक्ने अपेक्षा गरिएको छ। तर यसको व्यापार कस्तो हुन्छ त्यो चाहिँ फिल्म रिलिजपछि मात्र प्रष्ट हुनेछ।